टिपिराख्नु होला। योसित्सुगु ओनो भन्ने व्यक्तिको कम्पनीका परिवार, त्यहाँ परिवार, त्यसको परिवारले चाहिँ यो छात्रवृत्ति चाहिँ वितरण गर्ने चाहिँ आयोजना गरेको हो। विद्यार्थीले विद्यालय छाडेमा वा शैक्षिक स्तर राम्रो नभएमा उक्त रकम प्राप्त गर्न सक्ने छैनन्। अब हजुरहरूले, अभिभावकले, विशेष गरी अभिभावकले र विद्यालयका शिक्षकहरूले बुझ्न जरुरी छ। शैक्षिक स्तर राम्रो भएन भने यो राशि प्राप्त गर्ने छैनन्, किनभने यो चाहिँ अरू कसैले पाउन सक्छ, खोसिन सक्छ। त्यो भएको हुनाले अभिभावक र चाहिँ शिक्षक र विद्यार्थीले विशेष गरी ध्यान दिन पर्यो र अरू बाहिरबाट आयोजक यो चाहिँ ओनो नेपालबाट उपसमिति गठन भएको छ। सुनिल घलेज्यूको नेतृत्वमा 3 सदस्य गठन भएको छ। उहाँले अनुगमन गर्नुहुन्छ। उहाँ आउँदाखेरि, विद्यालयमा आउँदाखेरि त्यो चाहिँ सहयोग भनौँ न त्यो विद्यार्थीहरूको बारेमा जान्न बुझ्नको लागि सहयोग दिनुहुनेछ। सानो कक्षादेखि 12सम्म अब अथवा जापानबाट प्राप्त रकम प्राप्त भइन्जेल, अब यसले चाहिँ के हो भनेदेखि हामीले 12सम्म पाउनुपर्छ भन्ने अधिकार खोज्न पनि सक्ने अवस्था छैन, किनभने त्यो कम्पनीमा हाम्रा देशका बाबु नानीहरू, जस्तो तपाईँहरूका छोरा छोरी, मेरा छोराछोरी, अरू कुनै पनि छोराछोरीहरू धेरै सङ्ख्यामा नेपालीहरू त्यहाँ हुनुहुन्छ र उहाँको पहलबाट, उहाँको चाहिँ एउटा भूमिकाबाट समन्वय गरेर यो राशि प्राप्त हुन आएको हो। यो सुश्री सुगु ओनो भन्नेले हामीलाई चिन्नुहुन्थेन, न तपाईँलाई चिन्नुहुन्थ्यो न मलाई चिन्नुहुन्थ्यो। यो चिनारी कसबाट भयो? हाम्रा त्यो कम्पनीमा कार्यरत रहनुभएका चाहिँ जुन हाम्रा छोरा छोरी जो हुनुहुन्छ, अन्य देशका पनि जति हुनुहुन्छ, उहाँहरूले चाहिँ दुःख गरेर उहाँहरूले काटेको फन्ड, एउटा सानो फन्डहरू हुन्छ, त्यो फन्ड जम्मा गरेर अनि त्यसपछि यो तिम्रो देशमा म चाहिँ त्योमा पढ्नबाट वञ्चित भएका, आर्थिक कमजोर भएका त्यस्ता चाहिँ विद्यार्थीहरूलाई चाहिँ र पढ्नमा रुचि राखेका विद्यार्थीलाई चाहिँ म सहयोग गर्न चाहन्छु भनेको भन्ने कारणबाट यो सहयोग प्राप्त भएको हो। त्यसले हामीलाई पुग्दैन। तपाईँहरू यसलाई यसरी सदुपयोग गर्नुहोस् कि मेरो नानी बाबुको लागि कहाँ कहाँबाट, कुन सात समुद्र पारीबाट चाहिँ एउटा पसिना चुहाएर, एउटा चाहिँ हाम्रा नेपालीले पसिना चुहाएर थोपा थोपा गरेर जम्मा गरेर ल्याएर दिएको चाहिँ रकम हो। यो अघि नै हाम्रो सल्लाहकारजीले चाहिँ पुष्टि गरिसक्नु भएको छ। कुनै यो एनजिओ आइएनजिओ त्यस्तो होइन, कुनै डलर आउने होइन। यहाँ एउटा चाहिँ संस्था, एउटा कम्पनीले, एउटा चाहिँ व्यवसाय गर्ने कम्पनीले आएको रकम केही चाहिँ फन्ड ल्याएर चाहिँ हाम्रो देशमा चाहिँ यो सहयोग पुग्यो भएको हो। अहिलेसम्म चाहिँ हाम्रो नेपालमा उसले 28 जनाबाट सुरु गरेको, सुरुमा काशीबाट 28 जनाबाट सुरु गरेको। अघि नै मैले त दोहोऱ्याउन चाहिनँ, किनभनेदेखि चाहिँ हाम्रो संस्थापक अध्यक्ष भोला पौडेलजीले अघि नै भनिसक्नु भएको छ। अहिले चाहिँ 105 जना अहिले लाभान्वित छन् भने 125 जनाले अब योले कार्यक्षेत्र बनाएका छन्। अब अरू 20 जना चाहिँ यहाँ चाहिँ त्यस्तै स्थिति छ, किनभने अब त्यो भएको हुनाले चाहिँ अब 20 जनाको आउँछ कि आउँदैन भन्ने अन्यल पनि भइरहेको छ। र त्यो भएको हुनाले चाहिँ स्तर, पढाइको स्तर र अभिभावकको रुचि, शिक्षकको रुचि, विद्यालयले त्यही किसिमले सोचेर चाहिँ यसतर्फ चाहिँ गरिदिनु होला भन्ने चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु। अब उहाँ चाहिँ दाता समय अनुकूल मिल्यो भनेदेखि चाहिँ यो विद्यालय अथवा यी विद्यालयहरूमा आउन पनि सक्नुहुन्छ, यसरी बुझ्नु होला। किनभने अब यो जुन 75 सालदेखि अघि नै भनेको हुनाले मैले यसलाई दोहोऱ्याइनँ र स्थापना भएको र 78बाट हामी चाहिँ छात्रवृत्ति वितरण गर्दै आएको, उहाँ चाहिँ लगभग धेरै ठाउँहरूमा चाहिँ आएर उहाँले चाहिँ अवलोकन निरीक्षण गरिसक्नु भएको छ। अब म धेरै लम्ब्याउन चाहँदैन। तपाईँहरू चाहिँ हामी भेट हुने एउटा सौभाग्य जुटाइदिनु भयो। ओनो नेपाल अथवा चाहिँ ओनो कम्पनीबाट चाहिँ यदि हाम्रा बाबु नानी त्यो कम्पनीमा हुन्थेनन् भने हामी यो चाहिँ सम्भव पनि थिएन। यहाँहरूले चाहिँ जुन हामीलाई चाहिँ आएर माया जुन दिनुभयो, खादा ओढाएर, फुल दिएर, विभिन्न चाहिँ गरेर स्वागत गरेर जुन गर्नुभयो, यसको लागि यो विद्यालयलाई र चाहिँ तपाईँहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
के अरे।